हेलो एभ्रिवन साथीहरू, आज हामीले चाहिँ पाइथनको एउटा एडभान्स कोर्सको क्लास 2 हो। यसमा पाइथनलाई इन्स्टल कसरी गरिन्छ भन्ने कुरा चाहिँ म तपाईलाई बुझाउँछु है। अब इन्स्टल गर्नको लागि स्टेप चाहिँ बेसिक छ। सुरुमा पाइथनको अफिसियल वेबसाइटमा गएर इन्स्टल गर्ने, अनि इन्स्टल गरिसकेपछि यस्तो देखिन्छ अनि हाम्रो चाहिँ यस्तो चाहिँ इन्टरफेस आउँछ। फर इक्जाम्पल म हेर्नु गएर नै देखाउँछु है। यहाँ पाइथन लेख्छु, हेर्नुहोस् पिवाई लेखिसकेपछि चाहिँ पिवाइटिएच भनिसकेपछि पाइथन आयो हैन। अनि हेर्नुहोस् पाइथनको वेबसाइट आयो, ओफिसियल वेबसाइट यही नै हो। अब यहाँ गएर डकुमेन्टेसन पढ्न चाहिँ पाइन्छ, सबै कुराहरू चाहिँ जे जसो चाहियो, बिगिनरदेखि लिएर डेभलपर गाइड हैन, अडियो भिजुअल टास्क टक्सहरू सबै छ हैन। अब अहिलेको भर्जन नयाँ के छ, जुन डाउनलोड्समा गइसकेपछि हेर्नु 3.1.1 13.0 भनेको छ। मैले डाउनलोड गरिसकेको छु पहिला नै। अब यसमा क्लिक गरिसकेपछि एउटा टर्मिनल खोलिन्छ, त्यहाँ गएर हामीले इन्स्टल गर्न सकिन्छ। अब इन्स्टल गर्नको लागि चाहिँ एड टु the path हुन्छ भन्ने अप्सन हुन्छ। हेर है, यहाँ हेर एड टु the path भनेको छ नि, यसलाई टिक लाउने, यो अप्सनलाई टिक लाउनु पर्छ। यो युज एडमिन प्रिभिलेज भनेको छ, यसलाई पनि टिक लाउने है। गरिसकेपछि इन्स्टल now भनेपछि चाहिँ डाइरेक्टली इन्स्टल हुन्छ। सी युजर भनेर एप डाटा लोकल प्रोग्राममा गएर चाहिँ यो बसेको हुन्छ। फर इक्जाम्पल जस्तो म मेरो फाइल खोलेँ हैन, युजर्स कहाँ छ, युजर्स एप डाटा, युजर पछि के गरेको छ, युजर्स जुन नाम हो त्यहाँ गएर एप डाटा भन्ने हुन्छ। यहाँ हेर एप डाटा, अनि यसमा गएर लोकलमा चाहिँ गएर पाइथन यहाँ इन्स्टल भएको छ। हेर पी कहाँ छ, यहाँ छैन होला, मेरो चाहिँ यहाँ इन्स्टल भएको छैन होला। मैले पाथ अरू पनि सेलेक्ट हुन सक्छ, केही भएन। एप डाटा लोकलभित्र पनि प्रोग्राम्स भन्ने चाहिँ छ, यहाँ प्रोग्राम्स, यहाँभित्र चाहिँ पाइथन इन्स्टल हेर यहाँ इन्स्टल भएको छ, पाइथन 3.13 यहाँ चाहिँ सबै इन्स्टल भएको छ है। अब यसलाई मैले हाइड गरेको फोल्डरहरूलाई चाहिँ अनहाइड गरेर मात्रै देखाएको। फर इक्जाम्पल जस्तो यत्र फोल्डरहरू देखाएको छ नि, अब भएर मैले यहाँ गएर भ्युज भनेको छ नि, भ्यूमा हिडन फोल्डरहरू चाहिँ सो भनेको छ। हिडन फोल्डरलाई मैले यहाँ हटाइदिएँ भने सबै हिडन फोल्डरहरू गायब भयो है। त्यसपछि त्यहाँ गएर चाहिँ हामीले हेर्न मिल्छ। अब युजरमा जाऊँ अनि विश्वमा जाऊँ, यहाँ चाहिँ प्रोग्रामहरू युजर एप डाटामा होइन, एप डाटा चाहिँ छँदै छैन, यहाँ एप डाटा छँदै छैन, हिडन थियो नि त, हो त्यो चाहिँ त्यहाँ इन्स्टल भएको हुन्छ है। अब हामी चाहिँ वेबसाइटमा गएर हेरौँ एकचोटि। हेर यो वेबसाइटमा गएर हामीले यसरी डाउनलोड गर्न पाइयो यहाँबाट। अनि गेट स्टार्टेड भनेको छ, बिगिनर गाइड हुन्छ, यसलाई चाहिँ पढ्न सकिन्छ हैन, के गर्ने कसरी भनेर। अब यो त्यति इम्पोर्टेन्ट हुँदैन। अनि इभेन्टहरू भयो। अनि पाइथनले चाहिँ वेब डेभलपमेन्टको लागि ज्याङ्गो युज गर्न सकिन्छ। जियुआई भनेको ग्राफिकल युजर इन्टरफेसको लागि टिङ्टर भयो हैन, पाइक्युटी भयो। अनि साइन्टिफिक न्युमेरिकको लागि स्काई पी पान्डाज भनेको छ। सफ्टवेयर डेभलपमेन्टको लागि ट्र्याक राउन्ड अप, अनि सिस्टम एडमिनिस्ट्रेसनको लागि सल्ट ओपन स्ट्याक। यिनी चाहिँ लाइब्रेरी हुन् है, यसका चाहिँ लाइब्रेरी, यसलाई युज गर्न सकिन्छ। अब हामीले अहिले डक्स हेरौँ, डकुमेन्टेसन पाइथन 3.13 मा नयाँ कुराहरू के आएको रहेछ त भन्ने कुरा चाहिँ हेर्छौँ है। अब हामीले जस्तो यहाँ डकुमेन्टेसनमा गइसकेपछि हाम्रो सुरुमा बिगिनर्स गाइडमा जाउँ हामी, होइन अलि हाम्रो यहाँ छैन होइन, 3.13 को डकुमेन्टेसन यहाँ छ। हेर what's new in Python 3.13, यहाँ के कुरा नयाँ छ हेर त, यति धेरै कुराहरू चाहिँ नयाँ रहेछ है भनेको छ। अब सुरुबाट हल्का अलिकति हेरौँ के के नयाँ छ होइन, त्यो कुरा पनि जानकारी नै हुनु पर्यो हाम्रो लागि। पाइथन 3.13 भनेको स्टेबल लेटेस्ट रिलिज हो। अब यसमा चाहिँ चेन्ज के छ भने एउटा इन्टरेक्टिभ इन्टरप्रेटर छ यसमा होइन। फर इक्जाम्पल म गएँ कमान्ड प्रम्प्टमा गएँ होइन, मैले कमान्ड प्रम्प्टमा गएर पिवाई लेखेँ भने पाइथन चल्छ, हेर चालु भयो नि। यसको कलर चाहिँ त्यो टर्मिनलको कलर चाहिँ अलग आएको छ। प्रिन्ट गरेँ भने मैले नेम भने नि नेम चाहिँ प्रिन्ट हुने भयो। यो त बेसिकै हो, केही पनि हुँदैन। ल इन्टरेक्टिभ के भएको इन्टरप्रेटर आएको छ। अनि experimental support for running in a free threaded mode, free threaded मोडमा एक्सपेरिमेन्टल सपोर्ट चाहिँ छ। फ्री थ्रेडेड मोड भनेको has a experimental support for free threaded mode with the global interpreter lock disabled। यसमा चाहिँ ग्लोबल इन्टरप्रेटर लक डिसेबल छ।
यो चाहिँ एउटा एक्सपेरिमेन्टल फिचर हो। यो चाहिँ मल्टी थ्रेडिङको चाहिँ कुरा हो है। फ्री थ्रेडेड भनेको जब मल्टी थ्रेडिङ पढ्छौँ नि, त्यतिखेर हामीले बुझ्छौँ कि ग्लोबल इन्टरप्रेटर लक भनेको के हो, थ्रेडिङ कसरी चल्छ भनेको छ। अब फ्री थ्रेडेड एक्जिक्युसनले के गर्छ भने फुल प्रोसेसिङ पावर हामीले चाहिँ युज गर्नु पाइन्छ होइन, कम्प्युटरको चाहिँ फुल चाहिँ प्रोसेसिङ पावर लिनु सकिन्छ भनेको। अरू के छ यसमा? अरू धेरै चेन्जहरू छन्। अनि कम्प्लिट चाहिँ स्पेसिफिकेसन नयाँ फिचरहरू चाहिँ यसमा चाहिँ छैन भनेको छ। यसले चाहिँ ओभरभ्यू चाहिँ दिन्छ भनेको है। इन्टरेक्टिभ इन्टरप्रेटर चाहिँ इम्प्रुभ भएको छ, इरर मेसेजहरू इम्प्रुभ भएको छ। अनि चाहिँ के भनेको छ, JIT compiler add भयो। अनि it is currently अब basic JIT compiler was added, it is currently disabled by default भनेको छ। यो चाहिँ डिसेबल भएको छ अरे डिफल्टबाट है। अनि कलर सपोर्ट चाहिँ छ इन्टरेक्टिभ इन्टरप्रेटरमा as well as in traceback and doctest output भनेको छ। डिसेबल गर्न सकिन्छ यसलाई पनि। स्ट्यान्डर्ड लाइब्रेरी इम्प्रुभ भएको छ। Security improvement SSL create default context set भनेको छ। यसले SSL verify X509 partial चेनलाई set गर्छ भनेको छ। यो त्यसरी हामीले चाहिँ धेरै पढिन्न यिनको बारेमा। अनि API नि इम्प्रुभ भयो। अनि टाइपिङ फिचरहरू आएको देखाएको छ। प्लेटफर्म सपोर्ट भन्यो। अनि के के रिमुभ भयो हेर, the remaining 19 dead batteries legacy STLIB modules have been remove from the standard library. AIFC audio के के चाहिँ रिमुभ भएको छ हेर। हामीले यसमध्ये केही पढ्दैनौँ, चाहिन्न हामीलाई होइन। Remove the tkinter.tix module चाहिँ रिमुभ भयो अरे। Local dot reset local function remove भयो। टाइपिङ डट आइओ र टाइपिङ डट आरई चाहिँ रिमुभ भएको छ अरे। चेन्ड क्लास मेथड डिस्क्रिप्सन चाहिँ रिमुभ भयो भनेको छ। क्लास मेथड डिस्क्रिप्सनहरू रिमुभ भयो भनेको छ। बिल्टिन फङ्सनको कुराहरू गर्यो अहिले होइन। अनि न्यू फिचरहरू चाहिँ के के छ यसमा? इरर मेसेज इम्प्रुभ भएको, फ्री थ्रेडेड मोड भयो होइन। अरू यही नै हो। Defined mutation semantics for local भन्यो। अनि मोबाइल प्लेटफर्मको लागि चाहिँ सपोर्ट आयो भनेको छ। अरू त यसमा चाहिँ सबै पढे हो। अब नत्र त यसरी धेरै पढेर नि के फाइदा हुन्छ र। न्यू मोडल भनेको DBM SQLite 3 and SQLite backend for DBM भनेको छ। नयाँ मोडल चाहिँ DBM.SQLite 3 आएछ। अनि एसक्युलाइट ब्याकएन्डको लागि ARG press module array AST asyncio चाहिँ के भयो, इम्प्रुभ भएको छ। नयाँ नयाँ फिचरहरू एड भएको छ कि यसमा। जब हामीले एसिङ्क्रोनस प्रोग्रामिङ हेर्छौँ नि त्यसमा चाहिँ हामीले चाहिँ बुझ्छौँ कि नयाँ नयाँ फिचरहरू एड भएको छ है यहाँ। अनि इमेल अनि इम्पोर्ट आइओ भनेको छ। सबै कुराहरू इम्प्रुभ जे जे भएको छ त्यो कुराहरू सबै यहाँ राखेको छ। अनि अरू त त्यही नै हो। त्यसरी चाहिँ सब पढ्यो हो, नत्र त हेर त कति धेरै छ, के के इम्प्रुभ भएको छ भन्ने भइरहेको छ। इम्प्रुभ जे हामीलाई चाहिन्छ त्यो हामीले यहाँ आएर पढ्न मिल्छ कि। हेर डकुमेन्टेसनमा हामी जाउँ, डकुमेन्टेसनमा जाउँ हामी। अब ट्युटोरियलमा गइसकेपछि फेरि ट्युटोरियल हेर्नु पाइन्छ, के के कसरी के पढ्ने के के गर्ने भनेर, बुझ्यौ। सबै ट्युटोरियल यहीँ छ। हामीले यति गऱ्यौँ भने चाहिँ पाइथनको चाहिँ आउला एकदम हामी चाहिँ पर्फेक्ट पनि भइन्छ के के गर्नुपर्छ भनेर। जस्तो फर इक्जाम्पल हेर if statement भन्यो, यो सब कन्ट्रोल फ्लोभित्र पर्छ कि। हेर मोर कन्ट्रोल फ्लो भनेको छ नि, यसभित्र इफ पर्यो, if else if elif भन्यो होइन। फोरको लागि यसरी फोरले यसरी काम गरेछ भन्छ, रेन्जले यसरी। एउटा चाहिँ बेसिक ओभरभ्यू चाहिँ दिएको छ। ब्रेक र कन्टिन्यू चाहिँ यसरी गर्ने भनेको छ। कन्टिन्यू स्टेटमेन्टको बारेमा भन्यो हेर, कन्टिन्यू स्टेटमेन्ट भनेको के हो भनेर। सिम्पल स्टेटमेन्टभित्र कन्टिन्यू ब्रेक रेज चाहिँ पर्छ। एल्स अब यहाँ चाहिँ सबै दिएको छ, सजिलो हुने भयो नि त हामीलाई। तर यसरी हामीले पढ्नु त पढिन्छ, फङ्सनमा गएर चाहिँ अनि सबै कुरा चाहिँ पढिन्छ, तर यहाँबाट धेरै पढ्दैनौँ हामीले। यही कुराहरू पढ्ने हो, तर यहाँबाट पढ्ने होइन, अलि सजिलोसँग पढ्ने हो कि। हेर class object method class instance variable भन्यो। अब एब्स्ट्र्याक्ट क्लासहरू यताउति तिनी कुराहरू पनि हामीले हेरिन्छ। इनपुट आउटपुट भयो होइन। अब हामीले क्लासको बारे हेरौँ, उहाँ पनि के छ क्लास डेफिनेसन सिन्ट्याक्स क्लासको बारेमा चाहिँ सबै छ कि यहाँ। अब्जेक्ट बन्यो कसरी होइन, इन्स्टेन्स मेथडहरू भयो, मेथड अब्जेक्ट भयो, इन्स्टेन्स भेरिएबल, ऱ्यान्डम रिमार्क्स सबै छ। अनि अलि अझै योभन्दा एडभान्समा जानु छ भने ल्याङ्ग्वेज रिफरेन्समा जान सक्छौ तिमीहरू। हेर ल्याङ्ग्वेज रिफरेन्समा गयो भने सबै यसको बारेमा चाहिँ कसरी चलेछ भन्ने कुरा देखाउँछ यसले। फरले हेर कसरी चलिरहेको काम गरिरहेको देखाउँछ। फर टार्गेट लिस्ट इन भनेर यसरी चाहिँ काम गरेछ भनेको। अब जति पढ्यो त्यति चाहिँ हामीले यसमा डिप हुने हो के, एउटा कुरा पढेर मात्र ट्यालेन्ट भइन्छ भन्ने हुन्न। अब यति धेरै चाहिँ पढेर फाइदा पनि छैन, बस हामीले इन्स्टल गर्न सिक्ने हो है। त्यहाँ डाउनलोड गर्ने, त्यहाँबाट इन्स्टल गर्नु मिल्छ। हेर यस्तो प्रम्प्ट आउँछ अनि गर्ने। अब कति इन्स्टल भएछ कि भएको छैन भने चेक गर्नलाई पाइथन हाइफन भर्जन चाहिँ युज गर्नुपर्छ। जस्तो मैले CMD लेखेँ, कमान्ड प्रम्प्ट स्टार्ट भयो होइन। अब कमान्ड प्रम्प्टमा गएर मैले पाइथन भर्जन दिएँ भने 3.13.0 भर्जन चाहिँ इन्स्टल छ भन्ने चाहिँ बुझिन्छ होइन। अनि EXIT exit गरेपछि एक्जिट हुन्छ। यसरी चाहिँ चेक गर्ने है। कुनै पनि इरर आएछ भने मलाई कमेन्ट गरेर म त्यो सल्भ गरिदिन्छु। ओपनिङ IDLE भनेको छ, यसमा चाहिँ एउटा IDLE दिएको हुन्छ के। पाइथन इन्स्टल भयो भने हेर 3.13.64 बिटको आयो नि, यो चाहिँ IDLE भनेको छ, यो चाहिँ दिएको हुन्छ अटोमेटिक। अब यहाँ हामीले कोड लेख्नु पाइन्छ के, भनेको प्रिन्ट गरेर जे लेख, हेर आर्गुमेन्ट सेपरेटर भन्यो, एन्ड यताउति सबै चाहिँ दिएको छ, बुझ्यौ नि। यो चाहिँ हाम्रो चाहिँ इम्प्रुभ भएको कि यो पहिला देखाउन त अहिले देखायो। विशु लेखेँ भने मैले यो चाहिँ आउँछ। अब प्रिन्ट गरेँ भने यो प्रोग्रामलाई चलाउने, हेर रन इन्टर दबाएको चाहिँ चल्यो, विशु भयो होइन। अब यसमा के हुन्छ भने फाइलमा न्यू फाइल गऱ्यौँ भने यस्तो फाइल बन्छ के। यो फाइलमा कोड लेखेर चलाउनु पाइन्छ। जस्तो फङ्सनको लागि def name printer function बनाएँ मैले होइन। यसमा केही आर्गुमेन्ट नदिउँ ल मान, र अटोमेटिक यहाँ एड भयो। प्रिन्ट मैले के लेखौँ यहाँ विशु, यो यति सिर्फ हेर कि यति गइरहेको मैले के गरिरहेको मात्र हेर कि अरू केही नहेर, कसरी भयो नहेर, यो पछि पढ्छ हामीले। यसलाई फङ्सनलाई कल गऱ्यौँ कि होइन। अब कल गर्दा यसलाई रन गरौँ है, चलाऊँ। रन मोड्युल भन्यो, रन चलाउँदाखेरि ओके भनेर सेभ गर्नुपर्छ पहिला है। यसलाई कहीँ न कहीँ सेभ गरौँ, जे भनेर सेभ गरौँ। ल अब चाहिँ रन गरौँ है। यसलाई हेर चल्यो नि, विशु भनेर यहाँ आयो, हेर आयो नि। हो यसले भन्न खोजेको यही नै हो, हामीले चाहिँ एउटा यसरी चाहिँ बनाउन सकिन्छ भनेको है। अब यहाँ डिलिटको चाहिँ छैन, तर यसको पाथ चाहिँ हाम्रो कहाँ छ हेरौँ है। सेभ एज भन्दा हेर्दा प्रोग्राम्स पाइथन 3.13 जेमा छ। यसलाई डिलिट गरौँ, हामीले डिलिट गऱ्यौँ, सक्यो। ल आइडिएलईमा कोड लेख्न मिल्छ, चल्छ भनेको है, अरू केही पनि छैन यसमा। अनि स्क्रिप्ट फाइल बनाउने हेऱ्यौँ नि, न्यू फाइल गरेर बनाउन सकिन्छ भन्थ्यो नि, मैले बनाएँ नि फङ्सन। स्क्रिप्ट फाइल चाहिँ त्यसरी नै बनाइन्छ है, सेभ गर्ने अनि चलाउने। त्यो हामीले खास VS कोडमा लेखिन्छ, हामीलाई फरक पर्दैन, यसले चल्छ भन्ने बुझ, रन गर्ने चल्छ। अनि बेसिक सिन्ट्याक्स भन्यो, अब सिन्ट्याक्सको बारेमा मैले त्यति भनेको छैन। सिन्ट्याक्स जुन एउटा इन्डेन्टेसनले चाहिँ यसलाई कोडलाई सेपरेट गर्छ भन्ने मैले भनेको थिएँ होइन। अब पाइथनको बेसिक सिन्ट्याक्स के हुन्छ भने कुनै पनि कोड छ भने त्यो कोडलाई हामीले पहिला अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा कर्ली ब्रेसेस दिएर त्यहाँ लेखिन्थ्यो, तर यसमा के हुन्छ भने कुनै पनि कोडलाई इन्डेन्टेसन चारचोटि स्पेस दबाऊ होइन, त्यो दबाऊ, त्यहाँ चाहिँ त्यो कोड त्यो माथिको लाइनभित्र चाहिँ रहन्छ के भन्न खोजेको। जस्तो यहाँ DEF FUN लेख्यो नि, फन भन्यो नि, फङ्सन लेख्यो नि यहाँ। अब यो प्रिन्ट हेर त 4 स्टेप एउटा ट्याबको पछि चाहिँ कोड लेखिएको छ, त्यो भनेको त्यो फङ्सनभित्र भयो भनेको के। यसले काम यसरी नै गरेको हुन्छ। कुनै पनि कोडलाई एउटा फङ्सनभित्र कुनै चाहिँ हाम्रो बनाएको फङ्सन अनि भित्र लेखिन्छ, लेख्नु छ भने चारवटा स्पेस दिएर लेखेपछि त्यो फङ्सनभित्रको हुन्छ। अब हेर इफ हेर, इफ पछि पनि के गर्यो हामीले चारवटा स्पेस दियो, ट्याब दियो, एक ट्याब भनेपछि त्यो इफ भित्रको भयो। ए दिन्न त भने इफ भित्रको हुन्न त्यो, अनि चल्दैन त्यो, इरर आउँथ्यो। जब हामीले प्र्याक्टिकली गर्छौँ नि तब थाहा हुन्छ, स्पेस दिनैपर्छ। स्पेस दियो भने बल्ल त्यो कोड ब्लकभित्र तिनी चाहिँ त्यही पर्छन् भन्ने चाहिँ हामीले बुझिन्छ है। अब टाइप अफ कमेन्ट भनेको छ, कमेन्ट चाहिँ सिङ्गल लाइन र मल्टी लाइन हुन्छ। सिङ्गल लाइनको लागि ह्यासट्याग प्रयोग गर्ने। फर इक्जाम्पल मैले के गर्छु भने CMD यहाँबाट पनि चलाउनु मिल्छ के, कमान्ड प्रम्प्ट खोलेर फाइल लेखेँ हैन। अब हेर ह्यासट्याग दिन्छु मैले, ह्यासट्याग दिएँ, नेम केही प्रिन्ट हुन्न, तर यहाँ मैले नेम दिएँ भने नेम प्रिन्ट भयो, एउटा स्ट्रिङ हो नि। ह्यासट्यागलाई त्यसले इग्नोर गर्यो भनेको के। मैले लुप लेख्छु हेर, for I in range 5 हैन। अब म यहाँ लेख्छु ह्यासट्याग नेम, यो हुन्न। अब यहाँ मैले प्रिन्ट हेर, मैले आई लेखेँ भने प्रिन्ट I लेखेँ भने अब यो नि अहिले भएन, अब गर्ने नि चारवटा चाहिँ लुप चलेर प्रिन्ट भयो, बुझ्यो। ह्यासट्याग नेमलाई के गर्यो यसले इग्नोर गर्यो भन्न खोजेको यही नै हो कि। ह्यासट्याग भनेको कमेन्टको लागि युज हुन्छ, यो कोडले यो काम गर्छ है भनेर चाहिँ लेख्न के अलिकति हुन्छ नि, यो कोडको बारेमा बुझाउन ह्यासट्यागको प्रयोग हुन्छ। अनि एकभन्दा बढी लाइनको कोड कमेन्ट लेख्नु छ भने ट्रिपल तीनचोटि चाहिँ कोट्सको प्रयोग गर्ने है। अब पाइथन आइडेन्टिफायर भन्यो, अब आइडेन्टिफायर भनेको भेरिएबल या फङ्सनको नाम दिने। अब नाम भनेको के, आइडेन्टिफायर भनेको नाम बुझ, कुनै पनि भेरिएबल फङ्सन क्लास हुन्छ नि त्यसको पनि नाम दिन्छ भने त्यो के हो, त्यसको आइडेन्टिफायर चिन्ह प्रयोग गरिन्छ। आइडेन्टिफायर उसको लागि चिन्ह, उसलाई बुझ्न प्रयोग गर्यो। अब भेरिएबलको नाम चाहिँ नम्बरबाट स्टार्ट हुन्न, स्पेसल क्यारेक्टर चाहिँ त्यहाँ राख्न पाइन्न। अब नाम चाहिँ क्यापिटल सी र सानो सी चाहिँ यसले फरक फरक चिन्छ, त्यो कुरा ख्याल गर है। अनि अन्डरस्कोरबाट चाहिँ स्टार्ट गर्नु पाइन्छ। फर इक्जाम्पल हेर त्यो हुन्छ। अनि फर इक्जाम्पल म देखाउँछु, जस्तो हामीले भिएस कोड खोलौँ है। भिएस कोड चालु गरिसकेपछि भिएस कोडमा नयाँ फाइल बनाऊ, index.py file बनाएँ, py चाहिँ लेख्नुपर्छ है, लास्टमा py लेखेपछि बल्ल फाइल बन्छ। हेर index.py file त बनाएँ। अब index.py file बनाइसकेपछि भेरिएबलको नाम दिनु पर्यो। मैले दिएँ name is equal to Vishu, यो दिन मैले पाएँ। अब नेम is equal to यो विशु, यो दिन पनि मैले पाएँ। तर 1 विशु दिन पाएन त रेड आयो नि, हो इरर देखाउँछ भनेको कि। यसरी नै नाम दिने। अरू त यसको बारेमा अरू कुराहरू चाहिँ हामीले पछि पढिन्छ भेरिएबल डिक्लेयर गर्दा। आज मेन हाम्रो इन्स्टलेसनको कुरा थियो, त्यो हामीले हेऱ्यौँ। इन्स्टल गर्ने कसरी, अफिसियल वेबसाइटमा गएर डाउनलोड गरेर डबल क्लिक गरेर त्यो फाइल खोल, अटोमेटिकली इन्स्टलको अप्सन दिन्छ, इन्स्टल चाहिँ हुन्छ। ल आजको भिडियो यहीँ सकिन्छ हैन। अब चाहिँ आजको भिडियो यहीँ सक्यो। अब हामीले चाहिँ थ्रुली राम्रोसँग हरेक कुराहरू चाहिँ बिस्तारै बिस्तारै सबै स्टेप वान बाई वान गर्दै पढ्दै जान्छौँ। अब सायद यसपछि हाम्रो चाहिँ क्लास चाहिँ रेगुलरली नै अरू हाम्रो इम्पोर्टेन्ट क्लास नै हुन्छ। यसरी चाहिँ इन्ट्रोडक्सन गरेर कुनै कुराहरूमा टाइम वेस्ट चाहिँ गरिन्न है। र thank you so much for watching the video.